दाई मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, किरण केसी, शिवरी पौडेल, राजाराम पौडेल, ए राजाराम दाई र सधैँ दिदी वसुन्धरा भूषाल, अनि सधैँ दाई सन्तोष पन्त दाई र अनि हाम्रो शिशिर वाङदेल।
प्रार्थना गर्न चाहन्छु, भगवान्ले साथ दिनेछ सबै
अब श्रद्धेय दाजु
अचार खाने हो भने त मलाई दाल भात तरकारी नै पकाऊ।
र यसमा सबै हाम्रो टिमले चाहिँ राम्रो काम गर्नुहुनेछ पक्कै। सुदन केसी यसको चलचित्रको निर्देशक हुनुहुन्छ र यहाँ आज यहाँ तपाईँहरू जति उपस्थित हुनुभयो र सबैले मलाई
अलि तिम्रो आयु लामो होस्। तिमी एउटाको कलम चल्दाखेरि यहाँ धेरैले काम पाएछ। तिम्रो दिमागमा सधैँ यस्तै नयाँ नयाँ क्रिएसन आइराखोस्।
बुद्ध यो बुद्ध भग्राइसकेपछि हस्पिटल रोग लाग्दैन भन्ने किंवदन्ती छ। मदन बुवालाई पनि आइसकेको छ।
70 गते खेलेर मलाई धेरै फाइदा भएको छ। देश विदेशमा आँचल शर्मा भनेर 70 गतेले धेरै चिनाएको छ। तर एट the same time यो एक दुईवटा सोलो फिल्म खेल्न पाए सम्पूर्ण क्रेडिट पाउँथेँ कि भनेर त्यो आर्टिस्टको इच्छा हो र त्यो मात्र।
अरू बोल्नु हुन्छ।
अचार खाने हो भने त मलाई दाल भात तरकारी नै पकाऊ। होटेल होइन, दाल भात तरकारी नै चाहियो मलाई। काली।
सुदन आइदियो दाइ।
र म अर्को एकचोटि
हामी अलिकति पछाडि जाउँ न, अलिक पछाडि जाउँ।
सन्तोष बाबु, राजाराम भाइ आऊ।
नमस्ते, जय दाल भात तरकारी। आजभन्दा एक वर्ष अगाडि हामीले यही भगवान गुरु गणपतिको कमलादी गणस्थानको यो प्राङ्गणमा 70 गतेको मुहुर्त गरेको थियौँ। त्यस्तै आज हामीले फेरि यो दाल भात तरकारीको 2075 साल कार्तिक 27 गते 27 गतेको दिन, मङ्गलबारको दिन र तपाईँहरूकै 2 करोड 80 लाखको मनको ढुकढुकीमा बस्न सफल यस फिल्मका दाल भात तरकारीका स्क्रिप्ट राइटर, कथा पटकथा संवाद र नायक हरिवंश आचार्यको बर्थडेको दिन, ह्याप्पी बर्थडे हरि। र आज फेरि अर्को पावन दिन पनि हो, छठी पर्व। यस्तो पुण्य तिनवटा सम्मिश्रण भएको शुभ दिन साइतलाई छोपेर आज दाल भात तरकारीको प्राङ्गणमा आफ्नो शुभ मुहुर्तको साइत निकालेको छ।
सबले ह्याप्पी बर्थडे भनेर दिएन त्यसै
धेरै लामो नबोलौँ, यसमा पात्रहरू हुनुहुन्छ श्रद्धेय दाई मदन कृष्ण श्रेष्ठ, हरिवंश आचार्य, किरण केसी, शिवरी पौडेल, राजाराम पौडेल, ए राजाराम दाई र श्रद्धेय दिदी वसुन्धरा भूषाल, अनि श्रद्धेय दाई सन्तोष पन्त दाई र अनि हाम्रो शिशिर वाङदेल, अनि के अरे रवि तामाङ, अनि प्रियङ्का कार्की, अनि आचल शर्मा, वर्षा राउत, पुष्प खड्का।
र अनि अर्को हाम्रो बहिनी भोलि आउनुहुन्छ बम्बईबाट, निरुता सिंह, सुपरी पौडेलको त नाम लिइसकेँ मैले। अरू थुप्रै कलाकारहरू हुनुहुन्छ यसमा र मोहित आचार्य, यमन श्रेष्ठ लगायतका थुप्रै, अझ कहीँ छुटेको छ भने भन्नु है मलाई,
के गर्ने?
अखेम भाइ, खेम शर्मा भाइ लगायतका थुप्रै चर्चित अनुहारहरूलाई हामीले राख्न लाग्छौँ। यो विशुद्ध पारिवारिक कमेडी र इन्टरटेनमेन्ट चाहिँ हुने हामीले कोसिस गरेका छौँ। दालबा विल्सन विक्रम राई 70 गतेका केही कमी कमजोरी 70 गतेमा यसो गर्नु पाए हुन्थ्यो भनेर मनमा लाग्दा लाग्दा पनि गर्न नपाएका कुराहरू यो दाल भात तरकारीमा हामीले परिष्कृत गर्दै ल्याएका छौँ। यसमा तिनवटा गाना चाहिँ अहो सर्दै दाई आदरणीय पूजनीय ढोकिने मेरो दाई जयनन लामा अभी बापे लाग्छ म दाई जयनन दाई, हाई जयनन दाई, I love you लगायतका थुप्रै चर्चित अनुहारहरूलाई हामीले राखेका छौँ। अनि त्यहाँ सङ्गीत रहेको छ समुचित बास्कोटाको। अब यो हामी भरे भोलि नै हामी यसको गानाहरू धमाधम आर्टिस्टहरूलाई राखेर चाहिँ गर्छौँ। र स्पेसल आज हरिवंश आचार्यको बर्थडे भएको कारणले हाम्रो मेरो छोरो, मलाई असाध्यै मनपर्ने मेरो छोरो सन्दीप छेत्रीले एउटा गिफ्ट ल्याएको छ। त्यो गिफ्ट दिनको लागि अनुरोध गर्छ।
दाल र भात
डाक्टर बुद्ध अनुहार खोल्नु पर्छ, अनुहार पनि खोलेको, अनुहार खोल्नुपर्छ, अनुहार खोल्नु। ए बुद्ध, यो बुद्ध भराइसकेपछि हस्पिटल रोग लाग्दैन भन्ने किंवदन्ती छ। मदन बुवालाई पनि आइसकेको छ। आहा ल, आहा, बुद्धम शरणम गच्छामि। ल अब हर्दैबाट के आफ्नो अब केही दुई चार शब्द मदन दाईबाट, बसन्तीबाट, अनि त्यसपछि हामी अलिकति अगाडि चलौँ अब। ल
आदरणीय मिडिया कर्मी साथीहरू, पत्रकार साथीहरू, भाइ बहिनीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण कलाकारहरू, प्राविधिकका साथीहरू सबैलाई मेरो धेरै धेरै आभार, नमस्कार, धन्यवाद। र आज हामीले दाल भात तरकारी चलचित्रको लागि हामी अगाडि बढ्दैछौँ र यसमा सबै हाम्रो टिमले चाहिँ राम्रो काम गर्नुहुँदैछ पक्कै।
क्या यङ रहेछ
सुदन केसी यसको चलचित्रको निर्देशक हुनुहुन्छ र यहाँ आज यहाँ तपाईँहरू जति उपस्थित हुनुभयो र सबैले मलाई आशीर्वाद पनि दिनुभएको छ।
उयो पनि रहेछ क्या, धेरै अगाडि नै होइन, अस्ति भर्खर
किनभनेदेखि यो मेरो बर्थडेको उपलक्ष्यमा पारिएको होइन, यो संजोगले आजै भएको हो। किरण केसीज्यूले चाहिँ ज्योतिषलाई देखाउँदाखेरि उहाँले चाहिँ आजकै दिनमा गर्नु शुभ साइत राम्रो हुन्छ भन्नुभएको हुनाले र आजको दिन छानिएको हो र म संजोगले मेरो बर्थडे पनि परेको हो र मैले सबै मेरो आदरणीय मेरो सिनियर कलाकारहरू, सिनियरमा त बसन्त दिदी र मदन दाई मात्रै हुनुहुन्छ होला सायद, म उहाँहरूसँग आशीर्वाद लिन चाहन्छु र सबै शुभेच्छुक भाइ बहिनीहरूसँग म उहाँहरूको पनि आशीर्वाद लिन चाहन्छु।
पछि जाउँ भने मजा आउने
उहाँहरूको यौन स्पिरिट मलाई सरोस् र यत्रो ठुलो मलाई उपहार दिनुभएको भगवान् बुद्ध हाम्रो नेपालमा जन्मिनु भएको र यसले नै नेपाललाई चिनाएको छ।
आज हो, आज।
यति राम्रो गिफ्ट मलाई दिनुभएको मेरो अत्यन्त प्यारो भाइ सन्दीप छेत्री, जो नेपालको अहिले एउटा हास्यव्यङ्ग्यको एउटा नक्षत्रै हुनुहुन्छ, उहाँले धेरै नै ठुलो अहिले चाहिँ सराहनीय कामहरू गरिरहनु भएको छ र पछिल्लो समयमा उहाँले अभिनय गर्नुभएको चलचित्र पनि उत्कृष्ट चलचित्र बन्न सकेको छ र उहाँलाई म यति राम्रो गिफ्ट दिनुभएकोमा धेरै धेरै म बधाई दिन चाहन्छु र तपाईँको राम्रो गुणहरू मलाई सर्दै जाओस् म त्यो पनि लिन चाहन्छु। र सन्तोष पन्त जो हाम्रो हामी समकालीन हौँ र उहाँ पनि हाम्रो चलचित्रमा एउटा विशेष भूमिकामा उहाँले स्वीकार गर्नुभएको छ, त्यसको लागि पनि म उहाँलाई पनि आभार व्यक्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
अब आफ्नो केही अभिव्यक्ति सर्दै दाजु मदन दाईबाट पनि केही शब्द। बा आउनुभयो हाम्रो समुचित बास्कोटा बा।
सबभन्दा पहिले हरिवंश आचार्यको बर्थडेको दाल भात तरकारीको भएको छ।
कानुनभन्दा माथि धर्म हुन्छ, धर्मभन्दा माथि आध्यात्मिकता हुन्छ, आध्यात्मिकताभन्दा पनि माथि खाली पेट, आध्यात्मिकताभन्दा बलियो खाली पेट हुन्छ। खाली पेटले आध्यात्मिकता, धर्म, कानुन केही मान्दैन। खाली पेटलाई शान्त पार्ने एउटै छ, दाल भात तरकारी।
वाह वाह वाह
त्यही दाल भात तरकारीको कारणले गरेर आज हजारौँ लाखौँ मान्छेहरू विदेशीका छन्, अरबमा दुःख पाउनु गएका छन्, मलेसियामा दुःख पाउनु गएका छन्, अमेरिका बेलायत सबैतिर धाइरहेका छन्। दाल भात तरकारीको त्यति महत्त्व भन्ने घटनाले त्यही विषयमा कथा तयार भएको छ दाल भात तरकारीको नाम दिएर। यसले राम्रै गर्छ भन्ने मलाई लाग्छ। दर्शकहरूले 17 गतेलाई मन पराइदिएकोमा फेरि पनि सम्पूर्ण दर्शकहरूलाई धन्यवाद दिँदै दाल भात तरकारीलाई फेरि शुभकामना दिन चाहन्छु। दर्शकहरूले मन पराइदिनुहोस् भन्ने आह्वान गर्न चाहन्छु, प्रार्थना गर्न चाहन्छु। भगवान्ले साथ दिनेछ सबै मिडियाकर्मीलाई।
अब श्रद्धेय दाजु सन्तोष पन्त दाईबाट पनि केही एउटा आशीर्वाद, शुभ आशीर्वाद शब्दहरू।
सबभन्दा होइन यही ठिक छ।
त्यसले भयो त्यसलाई भन्नु।
मिडियाका दाजुभाइहरू, दिदीबहिनीहरू छ कि हुनुहुन्छ,
मिडिया त मैले
आज सबभन्दा पहिला त हरि दाइ धेरै धेरै बधाई। अहिले
तर राखे टाउकोमा
त्योभन्दा
त्यो आज कुरा दिनुभएको छ।
स्ट्यान्डमा नै तिम्रो टाउको
धेरै पछि आएर हाम्रो सबै हरि दाई, अरू दाई, राजाराम, कौशिकजी, नयाँ भाइ सबैसँग मिलेर चाहिँ अब यो फिल्ममा नयाँ काम गर्न पाउँदा चाहिँ साह्रै खुसी लाग्छ। र किरणको छोराले डाइरेक्सन गर्ने होइन त, छोराको डाइरेक्सनको काम गर्नु धेरै खुसी लाग्छ। उसलाई धेरै धेरै बधाई छ र उसको सफलता कामना गर्छु।
मैले राजाराम दाइले नमस्ते गर्नु बिर्सेछु है, राजाराम दाइले नमस्ते गर्नु बिर्सेछु है। दाइ हो नि, किरण दाइले पनि है। मैले बसु दिदीलाई मदन दाइलाई मात्र भनेको थिएँ, वास्तवमा हिसाब गर्दाखेरि तिमीहरू पनि मेरो दाइ नै हो।
ए हामी 7 महिना जेठ छौँ। ल अब अर्को श्रद्धेय हाम्रो यस फिल्मका सङ्गीत दर्शक, सङ्गीत सम्राट, सङ्गीतका बादशाह, अब के भन्ने, यो नामले पुग्दैन। र हाम्रो फिल्ममा तिनटै गाना श्रद्धेय दाजु शम्भुजी बास्कोटाबाट सङ्गीत हालिदिनु भएको छ।
नमस्कार, खेर जाने भयो।
उहाँबाट पनि केही आशीर्वाद वचनहरू पाउँ।
अलिअलि ठुलो बोलौँ, ठुलो केही सुनिएन यहाँ।
त्यो
टिमको फोटो खिच।
र जीवनमा 53 वर्षपछि यसरी किरण केसीको दाल भात तरकारी प्रस्तुति मदन विष्णुज्यूको, हरिवंश आचार्यज्यूको र निर्देशक चाहिँ सुदन केसीको यो फिल्ममा यसरी मैले चाहिँ मौका पाउनु, चान्स पाउनु मेरो लागि ठुलो सौभाग्य लागेको छ।
बसी दिदीकोमै आइरहेको छु कि ठ्याक्कै पालो पाउँदिनँ। यो कि
दाल भात तरकारी भने अब यस्तो चिज हो कि विश्वमा जहाँसुकै घुमेर 84 व्यञ्जन खाए पनि दाल भात तरकारीको तलतल कहिले पनि हुँदैन। त्यसकारण हामी नेपालीलाई मात्र नभएर विदेशीलाई पनि यो दाल भात तरकारीको हामीले बानी लगाउनुपर्छ। यो दाल भात तरकारी कति हाइजेनिक यो नभई बाँच्न सक्दैन।
अङ्ग्रेजीमा नि बन्ने भयो फिल्म,
विदेशीका दाजुभाइ पनि दाल भातकै समस्याले मदन दिनुभयो।
इङ्ग्लिसमा नि फिल्म बन्ने भयो।
त्यसकारण मैले चाहिँ आज गणेश भगवान् मङ्गलबारको दिनमा यो शुभ कार्य भगवान्को अगाडि मैले प्रार्थना गरेको छु।
फ्राइड राइस
यो दाल भात तरकारी सुपर डुपर भएर जाओस्, विश्व प्रख्यात होस् र छठ पर्वमा हाम्रो सम्पूर्ण मधेसमा बसेको दाजुभाइले पनि यो चलचित्रलाई एकदम मन पराइदिने भन्दै हाम्रो सम्पूर्ण मिडियाकर्मी बाबुहरू यसरी बिहानदेखि आएर यसरी क्यामेरा तेर्साउनु भएको छ। तपाईँहरू सबैलाई शुभकामना। यो फिल्म हिट भएर जानु, तपाईँहरू नै हिट हो, हामी नै हिट हो। र मैले चाहिँ यहाँहरू सबैलाई धन्यवाद दिन्छु।
हरिवंश दाईलाई बिर्सिनु भयो तपाईँले? ए
मेरो दाल भात बाबु
दिदीलाई छठ पर्वको शुभकामना।
धन्यवाद।
अब धन्यवाद दिदी,
अनि यति भन्दै शुभकामना दिँदै बिदा लिन चाहन्छु। धन्यवाद।
दिदीको बाँकी नै रहेछ।
बाँकी नै छैन रहेछ।
अनि अब हाम्रो यस फिल्मका नायिका हाम्रो 70 गतेमा पनि प्यारी आँचल, हाम्रो छोरी,
आँचलजी अलि अगाडि आएर बोलिदिनुहोस्।
क्वेसन हान्ने
नायिका होइन छोरी, छोरी हो, म संसारकी छोरीलाई पनि केही
मदन आँचल, मदन दाईलाई चाहिँ अलि अगाडि, अलिक ठुलो स्वर है, अलि सुनिँदैन।
ए सर्वप्रथम त सबैलाई नमस्कार अनि हरिबा हजुरलाई ह्याप्पी बर्थडे फेरि पनि।
ल नमस्कार।
मैले 70 गतेको नि डे वानदेखि भनेको थिएँ, यो फिल्मसँग काम गर्न पाउनु भनेको ठुलो कुरा हो र एकदमै भाग्यको कुरा हो।
क्लोज तिनजनाको है, मदन दाई, हरि दाई, आँचल।
सो फेरि पनि त्यही कुरा दोहोरियो।
मैले त अहिले पनि भनिरहेको छु, म एकदमै लकी छु यो टिमसँग टिमअप हुनलाई। पहिला पनि त्यही भनेको थिएँ र अहिले पनि त्यही भन्दैछु। त्यही हो, पहिला सज्जे शत्रु गते भनेर चिच्याउँथेँ, अब आजको दिनदेखि जे दाल भात तरकारी भन्ने।
ओके आँचलजी, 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 तपाईँ लास्टमा आएर एसोसिएट हुनुभयो, यसमा के भन्नुहुन्छ तपाईँ?
केही एउटा आशीर्वचन
किरण दाई, किरण दाई, किरण दाई, आँचलजीलाई मैले केही क्वेसन सोधेको छु, त्यसको भनिदिनु न उत्तर।
बाबा एकचोटि
ए ल ल ल,
सम्पूर्ण मिडियाहरूमा आज
ठुलो भोइस
बर्थडे अनि धेरै धेरै शुभकामना मिलोस्, धेरै धेरै आशीर्वाद मिलोस्।
अलि साह्रो।
आजबाट हाम्रो जय दाल भात तरकारी सबैको मुख मुखमा झुन्डियोस् र वैशाख 13 गते हामीले राम्रो चलचित्र दिन सकौँ र सम्पूर्ण दर्शकहरूलाई इन्टरटेन गराउन सकौँ।
आँचललाई नछोड्नु है।
Thank you so much.
आँचलजी केही भनिदिनुहोस् न।
अब होइन, एउटा सानो अलिकति अब हाम्रो विकास बोर्डको अध्यक्षले हाम्रो अब बा होइन आमा, हाम्रो फिल्म इन्डस्ट्रीको आमा, तर मेरो
ए
हेरौँ है तलबाट, मेरो त यहाँ पछाडिबाट ढकलेर।
प्यारी फुपी हाम्रो निकिता पौडेलज्यूबाट आशीर्वचनको लागि के
एउटा फुल यसो
बाबु
धन्यवाद। अब हामी कार्यक्रमको अन्तिममा आछौँ। अघि नै मैले सबभन्दा पहिले सुरुमा एनाउन्स गर्दाखेरि के बिर्सी के बिर्सी भने आफ्नै छोरा नाम लिने बिर्सी।
आँचललाई लास्टमा सोधौँ है।
अब मेरो छोरो भएर रिक्वेस्ट गरेर हरिलाई, ल हरदाई तिम्रो लेखनमा तिम्रो महासञ्चारबाट बन्ने फिल्ममा छोरालाई डाइरेक्टर भनेर भने होइन, मैले एक शब्द पनि बोलेको छैन। यो पवित्र प्राङ्गणमा मैले बोलेको छु। उसको ट्यालेन्टै देखेर हरिले नै प्रस्ताव गरेको, ल तिमी महासञ्चारबाट बन्ने एउटा फिल्ममा डाइरेक्सन गर भनेर उसको दुई तिनवटा फिल्ममा उसको काम, उसको टेक्निकल कुराहरू देखेर नै हरिबाट अफर आएको कुरा हो। अब मेरो छोरोले मलाई जहाँसम्म लाग्छ उसले अनुभवी पनि छ, धेरैवटा फिल्म, विदेशी फिल्म, हलिउडको फिल्महरू, इन्डियन फिल्महरू ल नेपालका पनि धेरै एउटा 8-10वटा फिल्ममा ग्रास लेभलबाटै उसले काम सिकेर आएको छ। अलिकति टेक्निकलमा अझ बढी म खुलेर भन्छु, टेक्निकलमा अझ बढी ऊ रिच छ, किनकि मलाई सामानहरू मगाएको अहिले हामीले जुन क्यामेराले खिचिरहेको छौँ, जुन लेन्सहरू उसले स्पेसल अमेरिकाबाट हाम्रो मल्टिम्याक्सबाट स्पेसल मलाई यो लेन्स चाहिन्छ, यो लेन्स चाहिन्छ, यो लेन्स चाहिन्छ भनेर उसले मगाएको छ। त्यो कारणले पनि अलिकति बढी यो विषयमा ऊ अलिकति दखल छ भन्ने मलाई विश्वास छ। अब डाइरेक्टर सुदन केसीबाट, दाल तरकारीको डाइरेक्टर सुदन केसीबाट पनि आफ्नो केही
सबैलाई नमन, सबै आइदिनु भयो, thank you. कलाकार, प्राविधिकहरू, मिडियाका मिडियाकर्मीहरू। अब आजबाट हामी मुहुर्त गऱ्यौँ र पर्सि 1 गतेबाट हामी छायाङ्कनमा जाँदैछौँ।
यो मेन
त्यसपछि अब सबैको मलाई 17 गतिमै असिस्ट भएर काम गर्दाखेरि सबैलाई चिनाएको छु एज अ तपाईँको कलाकार, टेक्निसियनहरू सबै। अब उहाँहरूले त्यही साथ दिनुहुन्छ भन्ने अपेक्षाका साथ।
बाबु
आँचलजी अलि अगाडि आइदिनु न आँचलजी।
भाइको जिज्ञासा चाहिँ यो भाइले सोध्ने कुरोमा भन्दैछ, म सोध्छु स्वस्तिमाले छोडेर तपाईँ कसरी आउनु? ए होइन त, ए अर्को
होइन होइन सर, त्यस्तो सोध्न खोजे होइन।
अहिले थप्दिन्छु।
त्यही त मेरो क्वेसनै थिएन, किरण दाले सोधिदिनु भयो, दिनु नि त आन्सर अब।
उसले सोध्छ
त्यही हो। अब को आउट को इन भन्नुभन्दा नि मेरो व्यक्तिगत कुरा चाहिँ म भन्न चाहन्छु। मैले हाम्रो तर एउटा कुरा म अहिले नै क्लियर गरिदिउँ है हरिबा, के भन्दाखेरि सम्पूर्ण टिमकै अगाडि जे पनि जुन हल्लाहरू आयो बिचमा होइन, त्यो चाहिँ अब म वान टाइम क्लियर गर्न चाहन्छु, ताकि अरू दिन चाहिँ त्यो प्रश्नको जवाब म चाहिँ दिनेवाला छैन होइन, र त्यो दिनु स्वाभाविक उचित पनि हुँदैन एभ्री टाइम एउटै कुरा होइन। सो आजै वान टाइम क्लियर के गरिदिन्छु भने, हो मैले भनेको थिएँ मलाई दुई तिनवटा सोलो फिल्म खेल्नु छ र त्यो हरेक कलाकारको इच्छा हो होइन खेल्नको, तर त्यो भन्दैमा म मल्टी स्टारसँग कामै गर्दिनँ भनेर भनेको छैन होइन।
सही कुरा, सही कुरा,
त्यो कुरालाई चाहिँ हामी बेसी प्राथमिकता नदिउँ। केमा प्राथमिकता दिउँ भन्दाखेरि मैले डे वानदेखि चाहिँ 17 गते खेल्नु मेरो भाग्यको कुरा हो नै भनेको छु र अहिले पनि त्यही भन्दैछु, उहाँहरूसँग काम गर्नु यहाँको लेभलको मान्छेको लागि चाहिँ एकदम ठुलो कुरा हो।
वाह वाह वाह,
अहिले पनि त्यही भन्दैछु। तर बिचमा मैले के भनेको थिएँ भने 17 गते खेलेर मलाई धेरै फाइदा भएको छ, देश विदेशमा आँचल शर्मा भनेर 17 गतेले धेरै चिनाएको छ। तर एट the same time यो एक दुईवटा सोलो फिल्म खेल्न पाए सम्पूर्ण क्रेडिट पाउँथेँ कि भनेर त्यो आर्टिस्टको इच्छा हो र त्यो मात्र जनाएको थिएँ। तर धेरैले गलत तरिकाले बुझिदिनु भयो, कमै बुझ्ने, मैले जे भने त्यति मात्र बुझेर लेखिदिनुहोस् भन्न चाहन्छु, हजुरलाई आग्रह गर्छु, त्योभन्दा बेसी जोड चाहिँ नदिनुहोस् भन्न चाहन्छु, त्यही नै हो। अनि बाँकी अरू को इन को आउट भन्दा पनि मैले मेरो क्यारेक्टर सुने र यो टिमसँग काम गर्दा चाहिँ मलाई प्लस नै हुन्छ, घाटा हुँदैन। सो प्लस नै भएको भएर why not भन्ने कुराहरू।
ओके धन्यवाद।
Thank you, thank you सबैलाई।
जय होस्। ल अब स्पेसल।
स्पेसल हाम्रो मिडियाकर्मी भाइहरूलाई धेरै धेरै धन्यवाद।
अब राजाराम बडुले यसलाई समाप्त गर्नु।
ल राजाराम पौडेल समाप्त गर्नु।
र यसपछिको प्रोग्राम पनि बताइदिनुहोस् है तपाईँ।
यसपछिको प्रोग्राम
यसपछि प्रोग्राम चाहिँ हामी रेडियो अडियोमा जान्छौँ। हरिदाईको बर्थडेको उसमा रेडियो अडियोले जहिले पनि हामीलाई हाम्रो रेडियो अडियो चाहिँ मामा घर पनि होइन, आफ्नै घर हो, जन्म घरभन्दा पनि ठुलो छ। जहिले पनि बर्थडे केक काटिदिइरहनुहुन्छ स्पेसल प्यारो भाइ दिपेन्द्र खनियाले। यसबाट हामी त्यहाँ जान्छौँ, हरिदाईको केक काट्छौँ र अनि दाल भात तरकारी खसी मासु के खान्छौँ। भातको सहयोग भोलिदिनु ल राजन दाई,
सबै पत्रकार भाइ बहिनीहरूलाई हामी त्यहाँ आउनलाई आग्रह गर्छौँ, कलाकार साथीहरूलाई रेडियो अडियोमा पनि सबैजना पालिदिनु होला।
राजन दाई एउटा ल
सबैभन्दा पहिले पत्रकार दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। र हरिवंश आचार्य जसको आज birthday, happy birthday Hari.
Thank you Raja, thank you Rajan दाई, नमस्कार।
हरि तिम्रो आयु लामो होस्। तिमी एउटाको कलम चल्दाखेरि यहाँ धेरैले काम पाएछ। तिम्रो दिमागमा सधैँ यस्तै नयाँ नयाँ क्रिएसन आइराखोस्। यो आज छठको दिन मङ्गलबार गणेशको मन्दिरमा यसरी एउटा मैले शुभेच्छा प्रकट गरेको छु, त्यो लागु होस्। र अब यो दाल भात तरकारी चलचित्रमा हुन त महले निर्माण गरेपछि महमा म छुट्ने त कुरो आउँदैन है, त्यसमा हुन्छै हुन्छु। उहाँले यसै सम्झिनुहुन्छ, जेमा पनि मलाई बोलाउनुहुन्छ, राख्नुहुन्छ, रोल दिनुहुन्छ, राम्रो रोल दिनुहुन्छ फेरि।
रानो रानो
त्यसले गर्दा शत्रु गते जसरी हिट भयो यसमा तपाईँहरूको पनि धेरै ठुलो हात छ।
माउरीको
तपाईँहरूले यति प्रचार प्रसार गरिदिनु भएको छ। अब यो दाल भात तरकारीलाई पनि तपाईँहरूले अवश्य माया गर्नुहुन्छ। र अघि एकजना पत्रकार मित्र सोध्नु भएको थियो अब यसपछि कार्यक्रम के भन्नुभएको थियो। अब यसपछिका अरू जेसुकै कार्यक्रम भए पनि अब गएर खाने भनेको दाल भात तरकारी नै हो।
तरकारी।
त्यसैले अब सबैले हामीले आफ्नो भुँडी सम्झेर भनौँ, जय दाल भात तरकारी।